अमेरिकामा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएपश्चात यतिबेला प्रहरी अनुसन्धान जारी छ। मुनाको हत्यारा भनेर प्रहरीले केही दिन अगाडि नै भारतीय मूलका बबि सिंह शाहलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका शाहलाई प्रहरीले शुक्रबार अदालतमा पेश समेत गरिसकेको छ। उनीमाथि दुईवटा अभियोग दर्ता छन्। पहिलो अभियोग अवैध रूपमा हात हतियार बोकेको र दोस्रो अभियोग हत्याको रहेको छ। जसमध्ये पहिलो अभियोग अवैध हात हतियारको सम्बन्धीमा शुक्रबार पहिलो सुनाइ भइसकेको छ। दोस्रो अभियोग यानि कि हत्या अभियोगको सुनवाई भने भोलि मङ्गलबारका लागि तोकिएको छ। नेपालीहरू ठूलो सपना बोकेर विदेशिने गर्छन्। केहीको सपना त होला पुरा, तर अधिकांशका भने रहन्छन् यस्तै आधा अधुरा। मुना पाण्डे आफ्नो सपनाको मुना बोकेर विदेशिएकी थिइन्, तर खै कस्तो नियति आइलाग्यो यो अकालमै निमोठिदियो बबि शाह नामको हत्याराले मुनालाई। जति जति मुना पाण्डे हत्या प्रकरण अगाडि बढ्दैछ त्यति त्यति यो घटना र घटनासँग सम्बन्धित व्यक्तिहरूका बारेमा नयाँ नयाँ तथ्यहरू खुल्दै गइरहेको छ। हुन त हत्यारा भनिने बबी पक्राउ परिसकेका छन्, तर पनि प्रहरी अझ थप अनुसन्धानकै क्रममा रहेको छ। हत्यारा पत्ता लागिसकेको भए पनि हत्याको निश्चित कारण भने हालसम्म पुष्टि हुन सकिरहेको छैन। प्रहरी अनुसन्धानको प्रारम्भिक विवरणलाई हेर्ने हो भने हत्या चोरी र लुटपाटको मनाशयले भएको हुन सक्ने बताएको थियो, तर अहिले भने हत्या गर्नु पछाडिको कारण प्रहरीले सुरुमा बताएको भन्दा केही फरक देखिएको छ। आज हामी हत्या पछाडि रहेका पछिल्लो समय खुलेका केही तथ्यहरू खुलाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। मैले अघि नै भनिहालेँ, प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो हत्या डकैती वा लुटपाटका लागि भएको भनेर देखिएको थियो, तर पछि अदालतमा पेश गरिएका कागजातका अनुसार बबि शाह मुनासँग पहिलेदेखि नै परिचित रहेको देखिएको छ। यो कुरालाई पुष्टि गर्न थप टेवा त्यतिबेला पुग्यो जतिबेला मुनाका निकटस्थले समेत यो कुरा पुष्टि गरे। शुभचिन्तकहरूका अनुसार मुना पाण्डे नेपाली नागरिकले सञ्चालन गरेको काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्ने रहेछिन् र त्यहाँ काम गर्नु नै मुनाको हत्या हुनु पछाडिको प्रमुख कारक बन्यो। बिचरी मुनालाई के थाहा, आफ्नै नेपाली दाजुभाइले चलाएको रेस्टुरेन्टमा काम गर्दा प्राण नै त्याग्नुपर्छ भन्ने। अन्य ठाउँभन्दा नेपाली दाजुभाइले नै सञ्चालन गरेको रेस्टुरेन्टमा काम गर्न सहज होला भनेर उनले त्यहाँ काम थालेकी थिइन्। तर हत्यारा शाहको कुदृष्टि हाम्री नेपाली चेलीमाथि त्यही रेस्टुरेन्टमा परेको रहेछ। शाह ग्राहक भएर बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेका रहेछन्। प्रत्यक्षदर्शीहरूका अनुसार शाह स्वभावले नै अलि भिन्न व्यवहार देखाउँदा रहेछन्। झनै स्त्रीहरूप्रति त उनको गिद्धे नजर नै रहेछ। शाह बारम्बार आउने र महिला कामदारहरूसँग कुरा गर्ने गर्दा रहेछन्। काठमाडौँ करी रेस्टुरेन्टका म्यानेजरले बताएअनुसार बबि शाहले महिला कामदारहरूलाई टिप्स पनि दिने गर्दा रहेछन्। रेस्टुरेन्ट बाहेक मुना एक मोबाइल स्टोरमा पनि काम गर्ने गर्थिन्। प्रहरीको पछिल्लो बयान अनुसार घटना भएको दिन मुना आफू काम गर्ने मोबाइल स्टोरबाट बेलुका 8 बजेपछि निस्किएकी रहेछिन्। घटनापछि घटनाबारे बोल्दै मुनासँग एउटै मोबाइल स्टोरमा काम गर्ने र आफूलाई मुनाको दाइ जस्तो मान्ने एक पुरुष साथीले स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै मुना शनिबार राति 8:05 जाँदा स्टोरबाट निस्किएको कुरा पुष्टि गरेका थिए। ती पुरुषले उनी कलेज पढ्ने र आफूसँगै काम गर्ने बताएका छन्। मुनासँग मुना काममा एकदमै मेहनती रहेको र सबैले उनलाई मन पराउने गरेको पनि उनले बताए। आफूसँगै काम गर्ने साथीको त्यस्तो खबर सुन्दा त सुरुमा उनलाई पत्या नलागेको पनि उनले बताए। घटनाबारे सुन्न साथ उनी निकै भावुक बनेको पनि उनले बताएका थिए। यो बाहेक त्यस रात आफूले बारम्बार गरेको टेक्स्ट मेसेजको जवाफ मुनाले नदिएको पनि उनले खुलाए। मुना स्टोरबाट निस्किएको 2 घण्टापछि बबि शाह मुनाको अपार्टमेन्टबाट निस्किएको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको थियो। निस्कनु अघि शाहले मुनालाई 4 गोली हाने, जसमध्ये एउटा गोली टाउकोमा लागेको थियो। यसरी भारतीय मूलका बबि शाहले निर्ममतापूर्वक नेपाली चेली मुना पाण्डेको हत्या गरे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अपार्टमेन्टमा पस्दै गर्दा मुनाको हातमा झोला र सामानहरू थिए। ढोकामा पस्ने बेला बबी र मुनाको वादविवाद भएको थियो। बबी जबरजस्ती भित्र पसेर ढोका लगाएका थिए र त्यसको केही समयमै गोली प्रहार भएको रहेछ।
बबीले मुनालाई दुर्व्यवहार गर्न खोजेको र प्रतिवाद गर्दा गोली चलाएको हुन सक्ने आशंका यतिबेला प्रहरीले गरेको छ। यद्यपि थप कुरा भने मंगलबार बबीलाई अदालत पेश गरेपछि नै आउला। अहिले प्रहरीले समेत यसबारे केही बताएको छैन। यता कलेज पढ्ने विद्यार्थीमाथि लुटपाटका लागि मात्रै हत्या गरेको हुन नसक्ने विश्लेषण नेपाली समुदायले गरेका छन्। बबी शाह भारतीय मूलका अमेरिकी नागरिक भएको समाचारहरूमा जनाएको छ। केहीले चाहिँ उनी विगतमा काठमाडौँमा समेत बसोबास गरेको र नेपाली नागरिकता पनि लिएको हुन सक्ने आशंका गरेका छन्। शाह अपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको पाइएको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेको र राम्री राम्री युवतीहरूको खोजीमा रहने गरेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। उनको तस्बिर सार्वजनिक गरिए लगत्तै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्। यो कारणले पनि बबी शाहको नारीलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा पुष्टि हुन्छ। शाहले मुनासँग नजिकिने प्रयास गरिरहे पनि उनीहरू आपसी सम्बन्धमा रहेको कुनै सङ्केत हालसम्म देखिएको भने छैन। बरु मुना एक 25 वर्षीय अमेरिकी युवकसँग प्रेममा थिइन्। गत पुस महिनामा आफ्नो जन्मदिनको पार्टीका क्रममा तल्लो टेबलमा खाइरहेका ती युवकले मुनालाई मन पराएका थिए। पछि उनले प्रपोज गरेको र मुनाले पनि स्वीकारेको उनकी आमा अनिता पाण्डेले बताएकी छन्। यद्यपि पछिल्लो समय प्रेमीसँग मुनाको सम्बन्ध बिग्रेका कुरा उनकी आमाले नेपाली सञ्चार माध्यमहरूमा बताएकी छन्। मुनाकी आमाका अनुसार उनकी छोरीले र छोरीका बोयफ्रेन्ड बीच बिहेसम्म गर्ने सल्लाह भएको रहेछ। सुरुमा बिहेको कुरा गर्थे, मैले हेराएर मात्र गर्नुपर्छ है नानी भनेकी थिएँ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अनिताले भनिन्, 2-3 महिना अगाडि त्यो केटाको व्यवहार मलाई त्यति ठिक लागेन मामु समेत भनेकी रहेछन्। दुबईबाट मुनाका बाबुले समेत आफू पनि निरन्तर रूपमा छोरीको सम्पर्कमा रहेको बताएका छन्। हाल मुनाका बुबा र आमा सँगै भने छैनन्। केही वर्ष अगाडि अदालती प्रक्रिया मार्फत मुनाका बुबा आमाको सम्बन्ध विच्छेद भएको थियो। मुनाकी आमा अनिताले श्रीमानले आफू र छोरीलाई चरम यातना दिने गरेको कुरा विभिन्न अन्तर्वार्तामा बताएकी छन्। हामीले राम्रो लागेको खाएको उसलाई सह्य हुँदैन थियो, मिठो मसिनो खाएको देख्यो कि कुटपिट गर्थ्यो उनले भनेकी छन्। आफूले दुःख गरेर थानकोटमा बनाएको घरबाट लखेटिनु परेको र एक्लै सङ्घर्ष गरेर छोरीलाई अमेरिकासम्म पुर्याएको उनले बताउँदै आएकी छन्। उनले धेरै दुःख कष्ट सहेर मुनालाई हुर्काएको पनि बताउँदै आएकी छन्। आफ्नो अन्तिम आश भनेको मुना नै रहेको र अब मुना नै नरहेपछि के गरी र कसका लागि बाँच्ने भन्दै सामाजिक सञ्जालमा भावुक हुँदै आएकी छिन् मुनाकी आमा। मुनाका बुबा श्याम पाण्डे भूपू सैनिक हुन्। उनी अहिले दुबईमा छन्। अमेरिकामा रहेका एक नेपाली युट्युबरसँग कुरा गर्दै उनले आफू छोरीको घटनाबाट पीडामा रहेको बताएका छन्। मुनाका बुबा श्यामका अनुसार उनको मुनासँग सम्पर्क भइरहने गरेको रहेछ। 4-5 महिना अगाडि मुनासँग कुरा गर्दा छोरीले उतैको नागरिकसँग बिहे गर्ने कुरा बताएकी रहेछन् र आफ्ना बाबुलाई नरिसाउन पनि आग्रह गरेकी रहेछन्। जवाफमा आफूले हतार नगरिकन निर्णय लिन आग्रह गरेको कुरा उनका बुबाले सञ्चार माध्यममा जानकारी गराएका छन्। मुनाका बुबा सेनाको जागिरबाट अवकाश पाएपछि 2017मा विदेशिएका रहेछन्। रिटायर्ड भएपछि 1.5 वर्ष घरमै बसेको र त्यसपछि मात्र दुबई आएको उनले बताएका छन्। श्यामले बताएअनुसार उनलाई बिदा गर्न छोरी र आमा एयरपोर्टमै आएका थिए रे, आफै उपस्थित भएका थिए रे। आफूले श्रीमती र छोरीलाई अदालतले भनेअनुसार रकम दिएर सम्बन्ध विच्छेद गरेकाले हाल मुनाका बुबा आमाका बीचमा कुनै आग्रह पूर्वाग्रह नरहेको पनि उनले बताएका छन्। नेपाली समुदायका अगुवाहरूले मुनाको न्यायका लागि प्रयास गरिरहने र संदिग्ध व्यक्तिलाई अधिकतम सजायको माग गर्दै आइरहेका छन्।